थम्बनेल हेरेर भिडियो क्लिक गर्नुभएको छ भने मैले थाहा पाइसकेँ, तपाईँ 2025मा फुल स्ट्याक डेभलपर कसरी बन्ने भनेर खोज्दै हुनुहुन्छ। यो भिडियोमा म एक वर्षभित्रमा कसरी चाहिँ आफूलाई फुल स्ट्याक रेडी बनाउने, as a full stack developer बन्ने भन्ने बारे कुरा गर्नेछु। And if you watching me for the first time, then I am back end engineer in Golang and I have been working as a software engineer for more than 2 years, and I am the graduate of Pulchowk Campus in computer engineering. So with that said, let's get started. So सुरुमा फुल स्ट्याक डेभलपमेन्ट भनेको के हो त, त्यसको बारेमा बुझौँ। पहिलेको वेब डेभलपमेन्टको जमानामा फ्रन्ट एन्ड, ब्याक एन्ड भन्ने हुन्थेन। एउटा सिस्टम हुन्थ्यो, त्यहाँ चाहिँ सर्भर साइडको स्क्रिप्ट हुन्थ्यो, होइन? त्यहाँ चाहिँ लजिक हुन्थ्यो जसले डाटाबेसमा क्वेरी गर्थ्यो र त्यसैले नै वेब पेजहरू चाहिँ रेन्डर गर्थ्यो कि। त्यसको मतलब ब्राउजरले रिड गर्ने कुरा, HTML, CSS भन्ने कुरा चाहिँ त्यही सर्भरले, त्यही सिस्टमले नै सर्भ गर्थ्यो कि। भनेपछि सर्भर साइडको लजिक र यताको ब्राउजर साइडको लजिक चाहिँ एउटै प्रोजेक्टमा हुन्थ्यो, एउटै कोड बेसमा हुन्थ्यो। र ओभर the time technology आउँदै गएपछि फ्रन्ट एन्डको फ्रेमवर्कहरू बन्न थाले, ब्याक एन्डको फ्रेमवर्कहरू बन्न थाले, अनि रेस्ट एपिआई भन्ने कुराहरू आयो, होइन? एपिआई भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हो। यो भनेको कुनै दुईवटा सिस्टम बिच चाहिँ कम्युनिकेट गर्ने एउटा इन्टरफेस हुन्छ, जहाँ चाहिँ यो भनेको एउटा प्रोटोकल हो, होइन? सो त्यो प्रोटोकलमा बेस भएर जुन कुनै दुईवटा सिस्टमले चाहिँ एक आपसमा कम्युनिकेट गर्न सक्छन्। सो अब पहिला के हुन्थ्यो त? ब्याक एन्ड हुन्थ्यो। ब्याक एन्डको सर्भर साइडको लजिक हुन्थ्यो, त्यसले डाटाबेसलाई कल गर्थ्यो अनि चाहिने डाटाहरू तान्थ्यो, अनि त्यसैले नै आफ्नो आफैले एचटिएमएलमा चाहिँ डाटाहरू इन्जेक्ट गर्थ्यो र आफैले नै सर्भ गर्थ्यो ब्राउजरमा, होइन? सो ब्राउजरमा जे जति कुराहरू देख्थ्यौँ हामीले, त्यो ब्याक एन्ड सर्भरले नै सर्भ गर्थ्यो। तर अब अहिले आएर चाहिँ फ्रन्ट एन्डको छुट्टै सर्भर हुन्छ, ब्याक एन्डको छुट्टै सर्भर हुन्छ। मेबी फ्रन्ट एन्डको सर्भर तपाईँले अस्ट्रेलियामा होस्ट गर्नुभयो, ब्याक एन्डको सर्भर तपाईँले नेपालमा होस्ट गर्नुभयो। So those two are two independent entities भनौँ अहिलेको लागि। सो तिनीहरू कसरी कम्युनिकेट गर्छन् त? एपिआईको थ्रुबाट कम्युनिकेट गर्छन्। अब एपिआईको क्लासिक इक्जाम्पल दिने हो भने तपाईँले होटेलको वेटरलाई चाहिँ तपाईँले एपिआईको रूपमा बुझ्न सक्नुहुन्छ। होटेलमा आउने गेस्टहरू छन् नि, गेस्टहरूलाई चाहिँ तपाईँले फ्रन्ट एन्ड डेभलपर बुझ्न सक्नुहुन्छ, अनि किचनमा काम गर्ने, त्यो रेस्टुरेन्टको किचनमा काम गर्नेहरूलाई चाहिँ ब्याक एन्ड डेभलपर भन्ने बुझ्न सक्नुहुन्छ। अब कुनै पनि वेबसाइटको फ्रन्ट एन्ड हुन्छ, ब्याक एन्ड हुन्छ। अब फ्रन्ट एन्डले कुनै क्लाइन्टलाई त केही कुरा देखाउनु पऱ्यो, देखाउनुको लागि त्यसको युआई हुन्छ। अनि त्यो युआईमा चाहिने डाटा चाहिँ कहाँबाट ल्याउने त भन्दाखेरि ब्याक एन्ड सर्भर साइडबाट ल्याउने। अब सर्भर साइडबाट कसरी ल्याउने, के चिजले ल्याउँछ भन्दाखेरि त्यो एपिआईले ल्याउँछ क्या। सो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसको काम चाहिँ के भयो त? ब्याक एन्डबाट फ्रन्ट एन्डसम्म डाटा ल्याइदिने, होइन? क्लाइन्ट एन्ड सर्भर बिचमा, सर्भरबाट क्लाइन्टसम्म डाटा ल्याइदिने। सो अब एपिआईको बारेमा बुझ्दाखेरि त्यहाँ धेरै खालको एपिआईहरू हुन्छ। जस्तो रेस्ट एपिआई सबैभन्दा पोपुलर र म्याक्सिमम् डेभलपरहरूलाई थाहा भएको, म्याक्सिमम् डेभलपरलाई आउने भनेको रेस्ट एपिआई हो। रेस्ट एपिआई भनेको जेसन बेस्ड एपिआई हो। यसमा चाहिँ सिम्पल हुन्छ, सर्भरलाई चाहिँ क्लाइन्टले रिक्वेस्ट हान्छ, अनि त्यो रिक्वेस्ट कस्तो रिक्वेस्ट हो त्यसको बेसिसमा चाहिँ आफ्नो बिजनेस लजिक रन गर्छ, डाटाबेसमा क्वेरी गर्ला, केही गर्ला, होइन? रेस्पोन्सको एउटा जेसन अब्जेक्ट बनाउँछ, त्यसलाई चाहिँ एज अ रेस्पोन्स प्रोसेस गर्छ। सो रेस्ट एपिआई भनेको एकदमै पोपुलर हो। धेरै जसो इ कमर्स साइटहरूमा general good to go and go to API protocol भनेको रेस्ट एपिआई हो। अलि इन्टरप्राइज लेभलको एकदम डेटा इन्टेन्सिभ खालको सफ्टवेयर छ, जहाँ चाहिँ फ्रन्ट एन्डले एकदम टाइम टु टाइम एकदमै धेरै डेटा चाहिँ फेच गरिराख्नुपर्छ सर्भर साइडबाट भने त्यस्तो केसमा तपाईँले ग्राफक्युएल युज गर्न सक्नुहुन्छ। ग्राफक्युएल पनि एउटा एपिआईको अर्को प्रोटोकल हो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिङ्गल क्वेरी हुन्छ तपाईँको एप्लिकेसनमा, अनि तपाईँलाई जुन डाटा चाहियो नि, मलाई यो डाटा मात्र चाहियो भनेर रिक्वेस्ट गर्नुहुन्छ, अनि त्यो डाटा मात्रै आउँछ कि। तपाईँको फ्रन्ट एन्डमा अर्को कुनै पेजमा चाहिँ मलाई चारवटा फिल्डको डाटा चाहियो भनेर तपाईँले चारवटा फिल्ड चाहिँ इन्जेक्ट गर्नुहुन्छ क्वेरीमा, पेलोडमा, अनि त्यो चारवटा मात्र आउँछ कि। भनेपछि तपाईँको त्यो नेटवर्कमा चाहिने नचाहिने डाटाहरू टु एन्ड फ्रो भइरहेको थियो, त्यो नेटवर्क लेभलमा पेलोड घट्यो कि। तपाईँले चाहिने डाटा मात्रै तान्नुभयो र चाहिने डाटा मात्रै माग्नु भयो। रेस्ट एपिआईमा चाहिँ यस्तो हुन्न। रेस्ट एपिआईमा चाहिँ ब्याकएन्डको लजिकले जतिवटा डाटा बनाएको छ त्यतिवटा नै आउने हो। सो नेटवर्क लेभलमा लेटेन्सी बढ्न सक्छ, होइन? सो ग्राफक्युएलको फाइदा के हो त भन्दाखेरि डेटा इन्टेन्सिभ सफ्टवेयरहरूमा तपाईँलाई जति डाटा चाहियो त्यति मात्र तपाईँले कल गर्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ। सो नेटवर्क लेभलमा चाहिँ लेटेन्सी घट्ने भयो त्यो हिसाबले। सो कस्तो खाले सफ्टवेयरहरूको लागि चाहिँ ग्राफक्युएल युज हुन्छ भन्दाखेरि एकदमै डेटा इन्टेन्सिभ, इन्टरप्राइज लेभलको, एकदमै धेरै data, saving account, loan account भयो, युजरहरू टन्नै हुन्छन् भने, होइन, कुनै एउटा इन्टरप्राइज कम्पनीले चाहिँ त्यस्तो खालको सफ्टवेयर बनाउँदैछ भने डेफिनेटली त्यहाँ ग्राफक्युएल युज हुन्छ। सो अब तपाईँले माइक्रो सर्भिसहरू बनाउन लाग्नुभयो अनि तपाईँको एउटा मेन सर्भर हुन्छ अनि सानसानो सर्भरहरू टन्नै हुन्छन्, तिनीहरू बिच पनि त कम्युनिकेट गर्नु पऱ्यो नि त। एउटा ब्याकएन्ड सर्भरले फ्रन्ट एन्डसित मात्रै कम्युनिकेट गर्छ भन्ने त छैन, त्यसको एउटा आफ्नै एउटा सिब्लिङ सर्भर हुनसक्छ होइन। अनि त्यो माइक्रो सर्भिस भनिन्छ तिनीहरूलाई। अनि तिनीहरूले पनि एक आपसमा कम्युनिकेट गर्नुपर्ने हुनसक्छ, एउटाले अर्कोसित डेटा माग्न पर्ने हुनसक्छ। सो त्यो सर्भर टु सर्भर कम्युनिकेसनको लागि चाहिँ जिआरपिसी भन्ने युज हुन्छ। यो गुगलको आरपिसी भन्ने प्रोटोकल हो होइन, रिमोट प्रोसिजर कल भन्ने, यो चाहिँ गुगलले बनाएको जिआरपिसी। यो भनेको सर्भर टु सर्भर कम्युनिकेसन गर्नको लागि एकदमै एफिसियन्ट प्रोटोकल हो। सो एपिआईहरूमा हामीले के के सिक्यौँ त? एउटा रेस्ट एपिआई भयो, एउटा ग्राफक्युएल भयो, अर्को जिआरपिसी भयो। त थियो एपिआईको बारेमा। अब हामी फ्रन्ट एन्ड कसरी सिक्ने त त्यसको बारेमा जाउँ। सो सबैभन्दा basic building block of front end भनेको एचटिएमएल हो। ब्राउजरले बुझ्ने भनेको एचटिएमएल हो। ब्राउजरले तपाईँको पाइथन बुझ्दैन, गोल्याङ बुझ्दैन। सुरुमा तपाईँले 10देखि 20 दिन, धेरै दिन लगाउनु पर्दैन, 10देखि 20 दिन एचटिएमएल सिक्ने। अनि त्यसपछि एक महिना जति सिएसएस सिक्ने। सिएसएस भनेको चाहिँ डिजाइन कसरी गर्ने त, तपाईँको वेबसाइटमा डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्ट हुन्छ, तपाईँले एचटिएमएल ट्यागहरू त लेख्नुहुन्छ, तिनीहरू वान बाई वान स्ट्याक भएर बस्छ। अब तिनीहरूलाई चाहिँ कसरी राम्रो बनाउने त, कलर कसरी दिने, बेसिकली तपाईँको वेबसाइटको स्केलेटनलाई चाहिँ लाइफ कसरी दिने त, सोल कसरी दिने भन्दाखेरि सिएसएसले। सिएसएसको कन्सेप्टहरू सिक्ने, कलरको बारेमा, टेक्स्टको बारेमा, टाइपोग्राफीको बारेमा सिक्ने होइन, अनि बोर्डरको बारेमा, मार्जिन प्याडिङको बारेमा सिक्ने, अनि लेआउटको बारेमा सिक्ने, फ्लेक्स लेआउट अनि ग्रिड लेआउटको बारेमा सिक्ने, अनि अझै अब खतरा सिएसएस डिजाइन गर्नु मन छ भने एनिमेसन्स कसरी गरिन्छ त्यो कुराहरू सिक्ने। सो एक महिनादेखि 40 दिनभित्रमा तपाईँले एचटिएमएल सिएसएस सिकिसक्नुपर्छ। त्यसपछि चाहिँ के सिक्ने भन्दा जाभा स्क्रिप्ट सिक्ने। सो जाभा स्क्रिप्ट भनेको world wide most popular language हो। एभ्री ब्राउजरले बुझ्ने भनेको, ब्राउजरमा रन हुने ल्याङ्ग्वेज भनेकै जाभा स्क्रिप्ट हो। अब बेसिक कुराहरू, प्रोग्रामिङ भनेको के हो त होइन, सो बेसिक कुराहरू अब भेरिएबल्सको बारेमा, लेट कन्स्ट भ्यारको बारेमा पढ्ने, अनि if conditional लुपिङको बारेमा पढ्ने, फङ्सन भनेको के हो, जाभा स्क्रिप्टमा क्लासहरू कसरी बनाइन्छ, अनि एरे भनेको के हो होइन, अनि एरेको फङ्सनहरू हुन्छ, म्याप फङ्सनले के गर्छ, रिड्युसले के गर्छ, फिल्टरले के गर्छ, यस्तो कुराहरू सिक्ने। अनि त्यसपछि जाभा स्क्रिप्ट 1-2 महिना जति सिक्ने, 1-2 महिना। अब यो मात्रै सिक्ने भने होइन मैले, त्यो बिचमा एचटिएमएल पनि सिक्दै जाने, सिएसएस नि सिक्दै जाने, जाभा स्क्रिप्ट पनि सिक्दै जाने। बिचमा चाहिँ अब तपाईँले एउटा वेब पेजहरू बनाउन सिक्ने, वेब पेज बनाउने, एचटिएमएल सिएसएस राख्ने, अनि तपाईँको जाभा स्क्रिप्ट चाहिँ एज अ स्क्रिप्ट राखेर तपाईँले डम मेनिपुलेसन कसरी गर्न सक्नुहुन्छ त होइन। सो एभ्री जाभा स्क्रिप्टको एभ्री एलिमेन्टलाई चाहिँ एज अ डम एलिमेन्ट भन्न मिल्छ। डम भनेको डकुमेन्ट अब्जेक्ट मोडेल भयो एउटा, र जाभा स्क्रिप्ट युज गरेर डम मेनिपुलेसन कसरी गर्न सकिन्छ त्यो सिक्ने होइन। सो 3 महिनाभित्रमा चाहिँ तपाईँले के के सिकिसक्नु पऱ्यो, HTML, CSS, JavaScript language as a core कन्सेप्टहरू बुझ्नु पऱ्यो र DOM manipulation using vanilla JavaScript सिकिसक्नु पऱ्यो। बेसिक वेब पेजेसहरू कुनै पनि एउटा म आफूलाई राम्रो लागेको वेबसाइटको क्लोन बनाएर अलिकति इन्टरेक्टिभ बनाउन सक्ने चाहिँ हुनुपर्छ। अब एचटिएमएल, सिएसएस, जाभा स्क्रिप्ट मात्रै डिस्क्रिप्सन भएको कुनै पनि जब भेटिँदैन होइन। तपाईँ as a front end developer काम गर्न चाहनुहुन्छ भने कुनै एउटा फ्रेमवर्क अथवा लाइब्रेरी आउनै पर्छ अहिलेको मोडर्न टाइममा। अब फ्रेमवर्क अथवा लाइब्रेरी भनेको के हो भन्ने लाग्छ भने फ्रेमवर्क भनेको एउटा added functionality over one programming language हो। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर तपाईँले कतैबाट डाटा तान्न चाहनुहुन्छ, वेबसाइट बनाउन चाहनुहुन्छ, एआइएमएल गर्न चाहनुहुन्छ भने तपाईँले त्यो ल्याङ्ग्वेज मात्रै युज गरेर तपाईँले त्यो कामहरू एचिभ गर्न गाह्रो हुन्छ। That's why त्यो ल्याङ्ग्वेजहरूको टपमा बसेर some rules and some protocols use गरेर त्यो ल्याङ्ग्वेजको टपमा एउटा फ्रेमवर्कहरू बनाइन्छ। जस्तो कि इक्जाम्पलको लागि जाभा स्क्रिप्टको फ्रन्ट एन्डको लागि बनाइएको एउटा लाइब्रेरी छ रियाक्ट। सो यो फेसबुकले 2016मा निकालेको रियाक्ट लाइब्रेरी अहिले वर्ल्ड वाइड एकदमै पपुलर छ। सो फ्रन्ट एन्डको लागि अलमोस्ट मैले 70-80% जब भ्याकेन्सीहरू देख्ने भनेको रियाक्टमै हो। सो रियाक्ट सिक्ने, अब रियाक्टको लागि कम्तीमा 3 महिना चाहिन्छ है। तपाईँले एचटिएमएल, सिएसएस, जाभा स्क्रिप्ट सिक्नुभयो, अब रियाक्ट सिक्दाखेरि अब तपाईँको जाभा स्क्रिप्टकै कन्सेप्टहरू युज हुने हो त्यहाँ होइन। सो रियाक्ट भनेको कम्पोनेन्ट बेस्ड लाइब्रेरी हो। त्यहाँ तपाईँले अब जति पनि वेब पेजहरू बनाउनुहुन्छ नि, अघिसम्म चाहिँ हामीले एचटिएमएल सिएसएस मात्र लेखेर वेब पेज बनाइरहेको थियौँ भने अब हामीले जाभा स्क्रिप्टमा जेएसएक्स युज गर्छौँ। अनि जेएसएक्समा चाहिँ हरेक कुरा चाहिँ कम्पोनेन्ट हुन्छ कि एउटा वेबसाइटमा अब न्याभ बार भन्ने कम्पोनेन्ट होला, हिरो सेक्सन भन्ने कम्पोनेन्ट होला, तल फुटर सेक्सन होला, बडी होला होइन, मेन सेक्सन होला। अनि यो सेक्सनलाई चाहिँ अब हामीले रियाक्टमा के भन्छौँ त, कम्पोनेन्ट भन्छौँ कि। सो न्याभ बार भन्ने कम्पोनेन्ट बनाउनु भयो, हिरो सेक्सनको कम्पोनेन्ट बनाउनु भयो, साइड बारको कम्पोनेन्ट बनाउनु भयो, फुटरको कम्पोनेन्ट बनाउनु भयो। अब तपाईँलाई जुन पेजमा जुन राउटमा चाहिँ तपाईँलाई जुन कम्पोनेन्ट चाहिन्छ त्यो कम्पोनेन्ट चाहिँ तपाईँले जेएसएक्समा लेखिदिनु भयो भने त्यो आफै रेन्डर हुन्छ कि। सो त्यहाँ अब हामीले बेसिक डम मेनिपुलेसन जाभास्क्रिप्टमा जे गरिरहेको थियौँ नि त्यो भनेको अलिकति इम्पेरेटिभ खालको थियो कि। अब तपाईँले रियाक्टमा चाहिँ के गर्नुहुन्छ त, त्यो एकदमै डिक्लेरेटिभ हुन्छ। अब तपाईँले त्यो डम मेनिपुलेट गर्नलाई यो सेलेक्ट गर्ने अनि त्यसमा इन्जेक्ट गर्ने कन्टेन्ट अनि रेन्डर गर्ने भनेर त्यस्तो केही लेख्नु पर्दैन। If you want a component to render then you just write the component in JSX, त्यति हो। So this is why so रियाक्टको अब कोडिङ प्याराडाइम कस्तो भयो त, डिक्लेरेटिभ भयो। जस्ट तपाईँले डिक्लेयर गर्नुहुन्छ मलाई यो कम्पोनेन्ट चाहियो, यहाँनिर यो कम्पोनेन्ट चाहियो, सो जेएसएक्समा लेख्नुहुन्छ, त्यही कुरा डाइरेक्टली रेन्डर हुन्छ। त्यो कसरी रेन्डर हुन्छ भन्ने कुरा त्यो रियाक्टले गरिदिन्छ, त्यो हाम्रो हेडेकको कुरा भएन। ओके, सो रियाक्टमा अब सिक्न पर्ने कुराहरू कम्पोनेन्टको बारेमा बुझ्नु पऱ्यो होइन, class based component, function based। पहिला क्लास बेस्ड पनि हुन्थ्यो तर अहिले आउटडेटेड भइसक्यो। सो फङ्सन बेस्ड मात्र सिक्ने, क्लासतिर टाइम वेस्ट नगर्ने। अनि त्यसपछि तपाईँले अब प्रप्सको बारेमा सिक्ने, प्रप्स भनेको के हो होइन, अनि त्यसपछि स्टेटको बारेमा सिक्ने, रियाक्टमा स्टेट भनेको के हो, अनि डिफ्रेन्ट काइन्ड अफ हुक्सहरू हुन्छ होइन, हुक्सको बारेमा सिक्ने, कम्पोनेन्टको लाइफ साइकलको बारेमा बुझ्ने, अनि त्यसपछि कन्टेक्स्ट एपिआईहरू कसरी युज गर्ने, तपाईँले स्टेटहरू, तपाईँको इन्फर्मेसन फ्रन्ट एन्डमा चाहिँ त्यो स्टेटहरू अक्रस the पेजेसहरू कसरी डिस्ट्रिब्युट हुन्छ होइन, त्यो चिजहरू सिक्ने। सो यत्तिको सिक्नुभयो भने तपाईँ फ्रन्ट एन्डको लगभग 80% कुराहरू बुझिसक्नुभयो। सो एउटा जुनियर डेभलपरलाई अथवा फ्रेसर लेभलमा आउनु पर्ने कुराहरू तपाईँले 80% चाहिँ सिकिसक्नुभयो यतिमा। अब फर्दर रियाक्टमा के के सिक्ने त भन्दाखेरि एपिआई रिक्वेस्ट कसरी गरिन्छ त। सो यो भिडियोको स्टार्टिङमा मैले के भनेको थिएँ, एपिआई भनेको के हो, फ्रन्ट एन्ड र ब्याक एन्ड बिचमा हुने एउटा प्रोटोकल हो जसमा बेस भएर ब्याक एन्डले डाटा पठाउँछ, फ्रन्ट एन्डले रिट्रिभ गर्छ होइन। सो रिट्रिभ गर्नलाई त त्यो रिक्वेस्ट गर्न जान्नु पऱ्यो। सो रियाक्टमा चाहिँ कसरी रिक्वेस्ट गरिन्छ त, कसरी एचटिटिपी रिक्वेस्ट गरिन्छ, कसरी ग्राफक्युएल रिक्वेस्ट गरिन्छ, कसरी जिआरपिसी रिक्वेस्ट गरिन्छ होइन। सो मेबी जिआरपिसी डाइरेक्ट फ्रन्ट एन्डले गर्दैन जस्तो लाग्छ मलाई, किनकि त्यो भनेको सर्भरहरू बिचमै हुने रिक्वेस्टको कुरा भयो। सो यति धेरै प्रोटोकलहरू सिक्न परेन, एउटा रेस्ट एपिआई समात्ने अनि तपाईँले फेच रिक्वेस्ट कसरी गर्नुहुन्छ त, रिक्वेस्टको टाइपहरू के के हुन्छ, गेट, पोस्ट भयो, डिलिट भयो, पुट भयो, प्याच भयो होइन, यस्तो रिक्वेस्टहरू फ्रन्ट एन्डमा रियाक्टबाट ब्याक एन्डमा कसरी गरिन्छ त त्यसको बारेमा सिक्ने होइन। अनि त्यो तपाईँले यो रिक्वेस्ट गर्ने पनि छुट्टै एउटा लाइब्रेरीहरू हुन्छ, जस्तो एकदमै पपुलर एक्जियस भन्ने हुन्छ, एक्जियस भयो, अनि अर्को रियाक्ट क्वेरी भन्ने हुन्छ होइन, ट्यानस्ट्याक क्वेरी भन्छ, त्यो कुराहरू सिक्ने। अनि यति कुरा सिक्नुभयो भने तपाईँ almost 90% front end developer, junior डेभलपरको लागि चाहिने कुराहरू तपाईँले सिकिसक्नुभयो। रियाक्टमै कोड गर्नु पनि अझै तपाईँलाई झ्याउ लाग्यो यताउति, अझै राम्रो केही राम्रो एउटा फ्रेमवर्क जस्तो भएको भए होइन, वेल मेन्टेन्ड रुल्सहरू भएको एउटा फ्रेमवर्क चाहिएको भए चाहिँ तपाईँले नेक्स्ट जेएस सिक्न सक्नुहुन्छ। नेक्स्ट जेएस चाहिँ रियाक्ट लाइब्रेरीको टपमा बिल्ड गरिएको एउटा फ्रेमवर्क हो। सो नेक्स्ट जेएस तपाईँले सिक्नुभयो भने you then only realize that you were missing lot of things in front end भन्ने कुरा। नेक्स्ट जेएस नसिक्दासम्म त्यो कन्सेप्टहरू थाहा नै हुन्न र त्यो I'm missing out जस्तो नि लाग्दैन। तर नेक्स्ट जेएस जब सिक्नुहुन्छ त्यति बेला चाहिँ तपाईँलाई लाग्छ कि I was actually missing out lot of things and technologies भन्ने कुरा। सो नेक्स्ट जेएस सिक्ने, नेक्स्ट जेएसमा प्रिफेचिङको कुराहरू, client side rendering, server side render, code स्प्लिटिङको बारेमा होइन, अनि कसरी अप्टिमाइज गर्नको लागि नेक्स्ट जेएसले कसरी रेन्डर गर्छ त होइन, त्यो सर्भर साइडमै, सर्भर भनेको ब्याक एन्डको सर्भर भने होइन है, सो फ्रन्ट एन्डकै पनि आफ्नै सर्भर हुन्छ, त्यसले नै सर्भ गर्ने हो ब्राउजरलाई के होइन। सो सर्भर साइड रेन्डरिङले कसरी फास्ट बनाउँछ त्यो कुराहरू सिकिन्छ। ओके, अब ब्याक एन्डको कुराहरू सिक्नु पऱ्यो। सो ब्याक एन्डमा रेस्ट एपिआई नै हामीले सिक्ने। सो कुनै एउटा ल्याङ्ग्वेज, अब तपाईँले पाइथन अलरेडी आउँछ भने तपाईँले फास्ट एपिआई सिक्ने। फास्ट एपिआई भनेको एउटा फ्रेमवर्क हो, पाइथनको टपमा बनेको एउटा फ्रेमवर्क हो, के को लागि त ब्याक एन्डको लागि। सो त्यहाँ चाहिँ तपाईँले एपिआई कसरी बनाउनुहुन्छ अनि डाटाबेसहरूसित कसरी कम्युनिकेट गरिन्छ भन्ने कुरा सिक्नुहुन्छ। अनि अब तपाईँलाई जाभास्क्रिप्ट मात्र आउँछ भने तपाईँले नोड जेएस सिक्ने। सो अघि के भनेको थिएँ मैले, ब्राउजरमा मात्र जाभास्क्रिप्ट रन हुन्छ भनेको थिएँ। भनेपछि हाम्रो एक्चुअल ब्याकएन्ड कुरा त ब्राउजरमा रन हुन्न, होइन, कुनै एउटा सिस्टममा रन हुन्छ। त्यहाँ अब हामीले ब्याकएन्ड चाहिँ जाभास्क्रिप्टमा कसरी लेख्ने त भन्ने लाग्ला कसैलाई। यदि यो क्वेसन तपाईँलाई आयो भने you're actually ahead of lot of developers। मैले भनेको कुरा ध्यान दिनुभएको थियो भने जाभास्क्रिप्ट ब्राउजरमा मात्र रन हुन्छ भनेको थिएँ मैले। सो त्यही नै के भयो त? फ्रन्ट एन्डको लागि युज भयो, किनकि फ्रन्ट एन्ड भनेकै के हो त? क्लाइन्ट साइडको कुराहरू भयो। भनेपछि अब जाभास्क्रिप्टमै यदि ब्याकएन्ड गर्ने हो भने नोड जेएस छ भने मैले, तर अब त्यो ब्याकएन्ड एक्चुअल हाम्रो सर्भर मेसिनमा, लिनक्स मेसिनमा कसरी रन हुन्छ त? त्यहाँ त ब्राउजर हुन्न ब्याकएन्डको लागि। त्यहाँ चाहिँ नोडको एउटा रन टाइम इन्भाइरोमेन्ट हुन्छ कि। अब त्यो रन टाइम इन्भाइरोमेन्ट भनेको के हो त भन्दाखेरि, जसरी एउटा ब्राउजरमा चाहिँ जाभास्क्रिप्ट रन हुनलाई एउटा इन्भाइरोमेन्ट हुन्छ नि, त्यस्तै चाहिँ अब हाम्रो सर्भर साइडतिर पनि अब जाभास्क्रिप्ट त रन गर्नु पऱ्यो नि त। हाम्रो ब्याकएन्ड सर्भर हामीले जाभास्क्रिप्टमै लेखिरहेछौँ भने त त्यो त ब्राउजरभन्दा बाहिर कतै एउटा मेसिनमा रन हुनु पऱ्यो। हो, त्यो रन हुनुको लागि चाहिँ एउटा नोड भन्ने रन टाइम इन्भाइरोमेन्ट हुन्छ कि। यो चाहिँ C++मा लेखिएको एउटा रन टाइम इन्भाइरोमेन्ट हो, जसमा बसेर चाहिँ हाम्रो जाभास्क्रिप्टको लजिक र स्क्रिप्टहरू रन हुन्छ। सो यसले गर्दा नै जाभास्क्रिप्टमा चाहिँ ब्याकएन्ड पनि गर्न मिल्छ भन्ने कुराको पोसिबिलिटिज चाहिँ सुरु भयो है। अब हामीले पाइथन थाहा छ भने फ्लास्क अथवा फास्ट एपिआई सिक्ने, ब्याकएन्ड थाहा छ भने नोड जेएस सिक्ने। नोड जेएसमा एक्सप्रेस भन्ने एउटा मोड्युल हुन्छ, लाइब्रेरी हुन्छ। सो एक्सप्रेसमा बेस्ड भएर अब हामीले एपिआईहरू बनाउने। अब क्रड एपिआई सिक्ने। क्रड भनेको क्रिएट, रिड, अपडेट, डिलिट हो। सो तपाईँले फ्रन्ट एन्डमा एउटा ब्लग एप बनाउनु भयो। ब्लगमा चाहिँ अब क्रिएट ब्लग हुन्छ, होइन? तपाईँले ब्लगहरू लेख्नुभयो, अब क्रिएट गर्नु कतै त सेभ हुनु पऱ्यो नि त। त्यो एउटा नन भोलाटाइल स्टोरेजमा सेभ हुनु पऱ्यो नि त। अब तपाईँले फ्रन्ट एन्ड मात्र गर्नुभएको छ, ब्लग चार पाँचवटा क्रिएट गर्नुभयो, ब्राउजर रिफ्रेस गर्नुभयो भने त्यो हराउँछ कि। त्यो भनेको ऱ्याम मेमोरीमा थियो ब्राउजरको। भनेपछि हामीले त कुनै एउटा नन भोलाटाइल सिस्टममा राख्नु पऱ्यो, होइन? त्यसको one of the best practice भनेको अहिलेसम्मको टाइममा डाटाबेस हो। सो डाटाबेसलाई कसले मात्र क्वेरी गर्न सक्छ? ब्याकएन्ड सर्भरले गर्न सक्छ। सो ब्याकएन्ड चाहिँ अब हामीले नोड जेएस एक्सप्रेसमा हामीले ब्याकएन्डको कुराहरू सिक्ने। त्यहाँ चाहिँ एपिआई भनेको के हो, क्रिएट, रिड, डिलिट, अपडेटको कुराहरू, अनि रिक्वेस्टको टाइपहरू, मेथडहरू हुन्छ, get, post, delete, put, update, यस्तो कुराहरू। त्यसपछि एट the same time हाम्रो अब एक्सप्रेसमा चाहिँ हामीले ब्याकएन्ड जाभास्क्रिप्ट लेखिरहेछौँ। अब त्यसले चाहिँ डाटाबेसलाई कसरी कम्युनिकेट गर्छ त? अब त्यो बिचमा चाहिँ ओआरएम भन्ने हुन्छ कि। अब ओआरएम भनेको चाहिँ अब्जेक्ट रिलेसनल म्यापिङ भनिन्छ। यो भनेको चाहिँ जस्तो हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्ड बिच एउटा प्रोटोकल थियो नि, एपिआई भन्ने, रेस्ट एपिआई, त्यस्तै अब हाम्रो ब्याक एन्ड सर्भर र डाटाबेस बिचमा एउटा प्रोटोकल हुन्छ कि, एउटा बिचमा चाहिँ अब म्यापर जस्तो हुन्छ भनौँ, त्यसलाई चाहिँ हामीले ओआरएम भनिन्छ। सो अब हामीले डाइरेक्ट डाटाबेसको कन्सोल युज गरेर select asterisk from users, select asterisk from blogs, create blog table भनेर यसरी लेख्दैनौँ कि। हामीले ब्याकएन्डमा के लेख्छौँ त? एउटा ओआरएम मोड्युल अथवा लाइब्रेरी चाहिँ इम्पोर्ट गर्छौँ, अनि त्यो ओआरएमको हेल्प लिएर हामीले डाटाबेससँग चाहिँ कम्युनिकेट गर्छौँ कि, होइन? सो ओआरएमको बारेमा सिक्ने, कुनै एउटा डाटाबेस सिक्ने। सो मार्केटमा सबैभन्दा पपुलर डाटाबेस भनेको पोस्टग्रेसक्युएल हो र अलिकति नन रिलेसनल डाटाबेस सिक्न मन छ भने मङ्गोडिबी, क्लाउडतिर अलि सिक्न मन छ भने डाइनामोडिबी। सो ब्याकएन्डमा तपाईँले एपिआई बनाउन सिक्नुभयो, अब त्यही फ्रन्ट एन्डमा बनाएको ब्लग एप छ नि, अब त्यसलाई चाहिँ ब्याकएन्डमा तपाईँले क्रड एप के अरे create blog, delete blog, update ब्लगको कुराहरू चाहिँ बनाउनु भयो। र अब फ्रन्ट एन्डमा चाहिँ फ्रन्ट एन्डले ब्लग क्रिएट गर्दाखेरि तपाईँको ब्याकएन्डको एपिआईलाई कल गर्छ कि। जसरी अघि मैले एपिआईको इक्जाम्पल दिँदाखेरि रेस्टुरेन्टमा चाहिँ एउटा क्लाइन्टले, एउटा युजरले, कस्टमरले किचनबाट मलाई फ्राइड राइस ल्याइदिनु भन्नलाई डाइरेक्ट किचनमा जान्न नि त, सो वेटरलाई भन्छ। त्यस्तै फ्रन्ट एन्डले पनि अब रेस्ट एपिआई युज गरेर मलाई यो चिज चाहियो भनेर कल गर्छ, अनि त्यसपछि ब्याक एन्डले चाहिँ सर्भ गर्छ कि। सो यसरी क्लाइन्ट भयो, सर्भर भयो, डाटाबेस भयो। सो यो तिनवटा कुराहरू चाहिँ तपाईँले एक वर्षमा मजाले सिक्नुभयो भने you're full stack ready junior developer। र यो बिचमा चाहिँ अब राम्रो राम्रो प्रोजेक्टहरू बनाउने, यत्तिकै सिकेर मात्रै हुन्न, सिकेर मात्रै अर्को महिना बिर्सिन्छ। जस्तो 3 महिना लगाएर रियाक्ट सिक्नुभयो, त्यसपछि 3 महिना लगाएर ब्याकएन्ड सिक्नुभयो भने त्यो ब्याकएन्ड सिक्दै सिक्दै रियाक्ट बिर्सिहालिन्छ। सो एउटा राम्रो प्रोजेक्ट आइडिया सोचेर त्यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्नतिर लाग्ने, सिक्दै इम्प्लिमेन्ट गर्नतिर लाग्ने। अब नेक्स्ट भिडियोमा चाहिँ कस्तो खालको प्रोजेक्ट गरेर सिक्ने भन्ने आइडिया चाहिँ तपाईँलाई चाहिन्छ भने कमेन्टमा "project idea is in next video" भनेर लेख्नु होला। सो म नेक्स्ट भिडियोमा त्यही रिलेटेड भिडियो बनाउने छु। So till then, bye guys।